पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 15 र 16 को सीमा केराबारीमा एक अस्थायी प्रहरी पोस्ट स्थापना भएको छ। एक इलाका प्रहरी कार्यालय र एक अस्थायी प्रहरी चौकी रहेको बर्दघाट नगरमा शुक्रबार एक अस्थायी प्रहरी पोस्ट थपिएको हो। बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठले प्रहरी पोस्टको उद्घाटन समारोहमा बोल्दै नगर प्रमुख श्रेष्ठले समाजमा शान्ति, सुरक्षा र अमन चयन नभएमा अन्य विकास निर्माणले मात्रै अर्थ नराख्ने बताउनुभयो। लामो प्रयासका बावजुद संवेदनशील रूपमा लिएको केराबारी क्षेत्रमा प्रहरी चौकी स्थापना हुनुले तस्करी लगायत अन्य आपराधिक गतिविधि नियन्त्रणमा टेवा पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। केही समय अघि सुनचाँदी व्यवसायमाथि केराबारीमा गोली प्रहार भएको थियो।
अस्थायी चौकी उपलब्धताको लागि, सञ्चालनको लागि धेरै मेहनत गर्नुभयो। हामीले आइसकेपछि त्यसलाई थप ऊर्जाका साथ हामी वार्ड नम्बर 12 भटोलियामा र वार्ड नम्बर 16मा अस्थायी प्रहरी चौकी राख्नको लागि यहाँदेखि काठमाडौँ सरकारवाला र हाम्रो प्रहरी उपरीक्षक हाम्रो काजी कुमारज्यूले धेरै हामीलाई सहयोग गर्नुभयो। हामी डिआइजी साहब बाठा पनि पुग्यौँ र त्यो एउटा सकारात्मक फल आज सबै 16 नम्बरवासी मात्र होइन, बर्दघाटका सबै नागरिकहरूले एउटा शान्ति सुरक्षाको अमन चयनको एउटा खालको विश्वास, एउटा खालको उपलब्धता र यो प्राप्त भएको छ। यसले पक्कै पनि हामी सबैलाई शान्ति सुरक्षामा एउटा महत्त्वपूर्ण उपलब्धि ठानेका छौँ। र यसले अघि नै सरहरूले भनिसक्नुभयो, प्रमुख जिल्ला अधिकारीले अत्यन्तै तार्किक रूपमा राखिदिनुभयो कि यहाँका सुरक्षाकर्मीहरूले निस्वार्थ रूपमा कानुनको दायरामा रहेर सेवा गर्नको लागि निर्देशन दिनुभएको छ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सबै नागरिकलाई एउटा मुस्कान सहितको सेवा र नागरिक र प्रहरी एउटा साथीको रूपमा यहाँहरूले सेवा पुर्याउनुहुनेछ र यहाँका जिम्मेवार नागरिकहरूले पनि हामी शान्ति सुरक्षाका लागि, उहाँहरू 5जना मात्रै होइन, हामी सबैको दायित्व हो शान्ति सुरक्षा अमन चयन कायम गर्नको लागि। यहाँ अस्ति 2-3 महिना मात्रै अगाडि एउटा ठुलै घटना भयो, संजोगले उहाँको ज्यान बच्यो, गोलीकाण्ड भयो र त्यसले पनि हामीलाई अझ थप छिटोभन्दा छिटो यहाँ चाहिँ प्रहरी पोस्ट चाहिन्छ भन्ने कुराले हामी अझै तत्परता साथ लाग्यौँ। त्यही घरभित्र पनि भित्रिसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबै नागरिक अत्यन्तै सचेतका साथ यो दुर्व्यसनी तपाईँ हामीले रोकेनौँ भने यहाँ बस्ने 5जना सुरक्षाकर्मीले 10जना सुरक्षाकर्मीले रोक्न सक्दैन। त्यसकारणले हामीले सबै यस्ता नाकाहरू कहाँ बस्छन्, के गर्छन्, त्यो कुराहरू हामीले सूक्ष्म रूपमा उहाँहरूलाई जानकारी गऱ्यौँ भने उहाँहरूले नियन्त्रण गर्नलाई सहज हुन्छ। त्यसकारणले प्रहरी हाम्रो साथी हो, हामीले चाहिँ आफैले पनि सजगताका साथ सहयोग गरेनौँ भने उहाँहरूले मात्र केही हुँदैन। त्यसकारण आज जुन खालले आज झन्डै झन्डै 80,000 भन्दा बढीमा र यहाँ चौकी स्थापना भएको छ, यसले मात्रै उहाँहरू आफ्नो ठाउँमा सुरक्षा त गर्नुहुन्छ, तपाईँ हाम्रो सहयोग बिना सफल हुनुहुँदैन। त्यसकारणले म सम्पूर्ण आदरणीय सचेत नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही आग्रह गर्न चाहन्छु। र यो
बर्दघाट नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले आम नागरिक बिना वर्दीका प्रहरी रहेको बताउँदै समाजलाई शान्त र अमन चयन राख्न सबैको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो।
पर्छ। हामी स्थानीय सरकारमा आइसकेपछि दुईवटा यो दोस्रो अस्थायी पोस्टको रूपमा स्थापित गर्न सफल भएका छौँ। यो यहाँहरूको नागरिकहरूको, जनताहरूको न्यानो माया, अगाध स्नेह र यो क्षेत्रका जनप्रतिनिधिहरूको, यहाँ वडाका प्रतिनिधिहरू समेतको अटल मेहनत, निरन्तर मेहनत र निरन्तर यसको निम्ति एउटा लबिङको कारणले पनि यो सफल भएको हो। अब हामीले यो प्रहरी पोस्टमा हुने कर्मचारीहरूको संख्या थोरै हुन सक्छ। हामी पनि बिना वर्दीका प्रहरी नै हौँ, नागरिकहरू पनि बिना वर्दीका प्रहरी नै हुन्। यस अर्थमा यो क्षेत्रको शान्ति सुरक्षा कायम गर्ने र यहाँका नागरिकहरूलाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने हामी सबैको यो एउटा अवसर, एउटा जिम्मेवारीको कुरा हो।
उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले कानुनको रक्षा गर्दै आफ्नो नैतिकतामा आँच आउने काम नगरी कार्य सम्पादन गर्न निर्देशन दिनुभयो।
वडालाई सेवा प्रवाह गर्ने हिसाबले स्थापना गरिएको यो अस्थायी पोस्टमा करिब करिब लगभग 4000 भन्दा बढी बासिन्दाहरू हुनुहुन्छ। सोच्दाखेरि अघि एसपी साहबले पनि भन्नुभयो 300 जनाको लागि एउटा प्रहरी चाहिन्छ, हामी 4000 जनाको लागि 5 जना प्रहरीमा डिपेन्ड भएर काम गरिरहेका छौँ भनिरहँदाखेरि हामीले के बुझ्नुपर्छ भने यहाँहरू पनि बिना वर्दीको प्रहरी हो। प्रहरी भनेको सोसाइटीको कन्फिडेन्स हो। हिजोको दिनमा प्रहरी पोस्ट नहुँदाखेरि खुलेआम रूपमा अपराधीहरू हिँड्न सक्नुहुन्थ्यो, तस्करीहरू आउन सक्थ्यो, लागु औषधहरू त्यसरी नै अगाडि बढ्न सक्थ्यो, बिक्री वितरण या प्रयोगका कुराहरू खुलेआम रूपमा हुन सक्थ्यो भने अब यो प्रहरी पोस्टको बोर्ड देख्ने बित्तिकै त्यस्ता गैर कानुनी काम गर्नेहरूको मुटु चाहिँ काम छ र त्यो कमाउनको लागि अझै यो एरियामा प्रवेशै नगराउनको लागि यहाँहरूको साथ चाहिँ अमूल्य हुन्छ। हामी सबै नागरिक बिना वर्दीका प्रहरी हौँ र शान्ति सुरक्षा कायम गर्नको लागि, अपराध नियन्त्रण गर्नको लागि, अमन चैन कायम गर्नको लागि र हामीले सुरक्षित फिल गर्नको लागि पहिला हामी आफै सचेत सजग हुनुपर्छ। यहाँहरूको समन्वय, यहाँहरूको सहकार्य, यहाँहरूको न्यानो माया पायो भने यो अस्थायी प्रहरी पोस्टको 5 जनाले यहाँहरूलाई प्रत्याभूत हुने गरी सुरक्षा, यहाँहरूलाई प्राप्त हुने गरी सेवा प्रवाह गर्न सक्छ। तपाईँहरूको आँखा मुनिबाट, तपाईँहरूको नाक मुनिबाट कोही पनि अपराधी हिँड्न सक्दैन। यदि तपाईँहरूले आफ्नो आचरण सुधार्नुभयो, आफ्नो बानी व्यवहार सुधार्नुभयो र आफूलाई नैतिकताको हिसाबले अब्बल ठहराउनु भयो भने ती गैर कानुनी काम गर्ने व्यक्तिहरू यहाँहरूको अगाडि होइन, यहाँहरूको छायाबाट पनि पर भाग्छन्। यहाँहरूले आफ्नो छवि उच्च बनाउने गरी काम गर्नुहोला। जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत समग्र सुरक्षा टिम यहाँहरूको ब्याकअपमा तयार छ। मैले यहाँहरूलाई निर्देशन दिन्छु र अन्तिममा धेरै कुरा नराखिकन फेरि पनि यो अस्थायी प्रहरी पोस्ट स्थापना भएको छ। यहाँहरूलाई यो उपलक्ष्यमा हार्दिक बधाई एवं शुभकामना दिँदै यहाँहरूले जे कुरा सोचेर यो इस्ट्याब्लिस गर्ने माग गर्नुभएको थियो ती कुराहरू पुरा हुन्। वास्तवमै तपाईँले सोचेको समाज निर्माण गर्नमा अस्थायी प्रहरी पोस्टले पनि महत्त्वपूर्ण भूमिका खेलोस् भन्दै हार्दिक बधाई एवं शुभकामना।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक काजी कुमार आचार्यले अस्थायी प्रहरी चौकीमा संख्यात्मक रूपमा जनशक्ति कम भए पनि मनोबल भने उच्च राखेर काम गर्ने उल्लेख गर्नुभयो। कानुन कार्यान्वयनका कुरामा नागरिक मैत्री भएर काम गर्न समेत निर्देशन दिनुभयो। जिल्लामा प्रहरी जनशक्ति न्यून रहेको र एकजना प्रहरीले 600 जना नागरिकलाई सेवा दिनुपर्ने भएकाले नागरिकको साथ र सहयोगले मात्र प्रहरी सफल हुने प्रहरी उपरीक्षक आचार्यले बताउनुभयो।
गर्ने प्रतीक पनि हुन्। आम नागरिकको भरोसा कायम गर्ने यी केन्द्रहरू पनि हुन्। त्यसले गर्दा यहाँ सङ्ख्यामा थोरै देखिए पनि यी प्रहरीहरू राज्यको कानुन कार्यान्वयन गर्ने भनेर अधिकार प्राप्त यी कर्मचारी हुन्। तपाईँले साथ दिनुभयो भने असम्भव काम पनि यिनीहरूले गरेर देखाउँछन्। यी प्रहरीले तपाईँको मर्का, तपाईँको पीडालाई केन्द्रमा राखेर काम गर्नेछन्। म यी प्रहरी यहाँ काम गर्ने प्रहरी कर्मचारी समस्तलाई म त्यो निर्देशन दिन चाहन्छु, नागरिक मैत्री भएर निष्ठापूर्वक, इमान्दारितापूर्वक तिमीहरूले काम गर्नुपर्नेछ। तिमीहरूले जनअपेक्षा अनुसार काम गरेनौ भने तिमीहरूको कार्य सम्पादन कमजोर देखिनेछ, तिमीहरू कारवाहीका भागीदार हुनेछौ। म यो कुरा यिनीहरूलाई भन्न चाहन्छु र यिनीहरूलाई।
विगत लामो समयदेखि तत्कालीन वडा अध्यक्ष सुखबहादुर गुरुङको कार्यकालमा संविधान सभाका सदस्य विक्रम खनालले चौकी स्थापनाका लागि गरेको पहललाई वर्तमान जनप्रतिनिधिले निरन्तरता दिएर प्रहरी पोस्ट स्थापना गर्न सफल भएको बर्दघाट 16 का वडा अध्यक्ष भीमकाजी गुरुङले जानकारी दिनुभयो। बर्दघाट नगरपालिका वडा नम्बर 14, 15 र 16 र सुस्ता गाउँपालिकाको वडा नम्बर 1 हेर्ने गरी अस्थायी प्रहरी पोस्टको स्थापना गरिएको हो। कार्यक्रममा बर्दघाट नगरपालिकाका जनप्रतिनिधि, स्थानीय समाजसेवी, राजनीतिक दलका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो।